भिटामिनले भरिपूर्ण भएको यो भिन्डी चाहिँ बनाउन जान्ने हो भने खाना पनि त्यस्तै मिठो हुन्छ। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले एकदमै सिम्पल अनि सजिलो तरिकामा घरमै भएको सामग्रीबाट भिन्डी फ्राई बनाएको छु। यसलाई चाहिँ खानासँग रोटीसँग खान सकिन्छ। यो चाहिँ हाम्रो हेल्थको लागि एकदमै राम्रो छ, एकदमै फाइदाजनक छ। यसले चाहिँ वेट लस गर्नको लागि अनि हाम्रो आँखाको रोशनीको लागि एकदमै राम्रो छ, एकदमै बेस्ट हुन्छ यो चाहिँ हाम्रो हेल्थको लागि यो भिन्डी। त्यसै गरी कब्जियत हुनेहरूको लागि पनि एकदमै बेस्ट हुन्छ, यो खानाले एकदमै फाइदा हुन्छ। अब यसलाई बनाउनको लागि सुरुमा हामीलाई चाहिने भनेको भिन्डी हो। मैले चाहिँ भिन्डी आधी केजी जति लिएको छु, 500 ग्राम जति। त्यसपछि मैले सफा गरेर यसरी आलुलाई पनि राम्रोसँग सफा गरेर तयार बनाएको छु। भिन्डी चाहिँ हामीले राम्रोसँग सफा गरिसकेपछि एकछिन सुकाउनुपर्छ, पानी चाहिँ उभान हुन दिनुपर्छ। त्यसपछि मैले एउटा प्याज त्यो अनि मसिनोवाला गोलभेडालाई लिएको छु। अब यो सबैलाई काट्नुपर्छ। सुरुमा त मैले सबै काट्नको लागि सुरुमा मैले प्याजलाई काटेँ। त्यसपछि हामीलाई चाहिने भनेको चाहिँ यो मसला चाहिँ जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट हो। मैले सधैँ बनाएर राख्छु। यसरी बनाएर फ्रिजमा राख्ने हो भने चाहिँ हामीलाई सजिलो हुन्छ सधैँको लागि। अब मसला पनि तयार भइसकेपछि चाहिँ मैले अब प्याजलाई अघि सफा गरिराखेको थिएँ, त्यसलाई मजाले काटेँ मसिनो गरी। अब यसरी प्याज काटिसकेपछि चाहिँ अब हामीले आलु काट्नुपर्छ। हामीले आलु र भिन्डी चाहिँ एउटै साइजको बनाएर काट्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ राम्रोसँग पाक्छ, बराबर एउटै सँगै पाक्छ। अब आलुलाई र मैले भिन्डीलाई उस्तै उस्तै लामो लामो बनाएर यसरी लामो लामो बनाएर यसरी मसिनो बनाएर काट्छु। हामीले भिन्डीलाई पनि पछि यसरी नै काट्नुपर्छ। अब यसरी नै काटेर मैले सबै आलुलाई पनि काटेर तयार बनाइसकेको छु, यसरी मसिनो गरी काटेर एउटै साइजको बनाएर। अब आलु तयार भइसकेपछि चाहिँ भिन्डीलाई पनि हामीले यस्तै साइज बनाएर यसरी नै काट्नुपर्छ। भिन्डी चाहिँ राम्रोसँग सफाइसकेपछि पानी सुकिसकेपछि चाहिँ अब यसको टुप्पा टुप्पा दुइटैपट्टिको फेद र टुप्पा फालेर यसरी मसिनो गरी काट्नुपर्छ। अघि हामीले जसरी आलु बनाएको थियो त्यसरी नै मैले चिरेर बनाएँ। यसलाई बिच भागमा काटेर यसरी फालेर अब सबै भिन्डीलाई यसरी नै मसिनो गरी यसरी मैले चिरा चिरा बनाएर लामो लामो बनाएर काटेर तयार बनाइसकेको छु। अब भिन्डी चाहिँ सबै तयार भइसकेको छ। अब भिन्डी तयार भइसकेपछि चाहिँ अब यो सबैलाई पकाउनको लागि हामीले एउटा कराई बसाल्नुपर्छ। मैले कराई बसालेर कराई राम्रोसँग तातिसकेपछि चाहिँ तोरीको तेल राखेँ। 3-4 चम्चा जति तेल राखिसकेको छु। अब तेल राम्रोसँग तातिसकेपछि चाहिँ सुकेको खुर्सानी राखिदिएँ। तोरीको तेल चाहिँ मजाले तताउनुपर्छ धुवा आउने गरेर, नत्र भने स्मेल आउँछ यसको चाहिँ। अब सुकेको खुर्सानीलाई हल्का रातो भइसकेपछि यसमा मैले अघि काटेर तयार बनाएको प्याजलाई राखिदिएँ। प्याज राखिसकेपछि चाहिँ तोरीको तेल भएको कारण यो मजाले फिजाएको छ, कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ। अब यो रातो हुने गरेर एकछिन त यत्तिकै छोडिदिनुपर्छ। अब त्यतिको प्याज रातो हल्का रातो भइसकेपछि 2-3 मिनटपछि चाहिँ यसरी अब आलुलाई राखिदिनुपर्छ। आलु राखेपछि राम्रोसँग चलाउनुपर्छ हामीले। अब यसलाई हामीले भिन्डीभन्दा अगाडि चाहिँ आलु हल्का राम्रो आधी 50% जति पाक्ने गरेर पकाउनुपर्छ, चलाइ चलाइ पकाउनुपर्छ हामीले। अब आलु लगभग 40-50% जति पाकिसकेको छ। यो टाइममा चाहिँ मैले बेसारलाई राखिदिएँ 1 चम्चा जति। त्यसपछि स्वादअनुसार 1 चम्चा नै नुन राखिदिएँ। नुन र बेसार राखिसकेपछि राम्रोसँग चलाएँ मैले। अब यसलाई यसरी नै चलाउँदै चलाउँदै पकाउनुपर्छ आलुलाई। आलु पकाएको 4-5 मिनट भइसकेको छ, लगभग 50% जति आलु पाकिसकेको छ। यो टाइममा चाहिँ अब भिन्डीलाई राख्नुपर्छ। भिन्डी राखिसकेपछि चाहिँ हामीले राम्रोसँग चलाएर एकछिन पकाउनुपर्छ मजाले। मैले भिन्डी राखेपछि चलाउँदै एकछिन छोड्दै चलाउँदै गरेर पकाएँ। अब यतिको भइसकेपछि चाहिँ हाम्रो भिन्डी लगभग पाकिसक्न लागेको छ। यो टाइममा चाहिँ हामीले अघि पिसेर तयार बनाएको जिरा, अदुवा, लसुनको पेस्ट राख्नुपर्छ 2 चम्चा जति। 2 चम्चा जति यो पेस्ट राखिसकेपछि अब राम्रोसँग चलाइदिएँ। यो मसला राखिसकेपछि चाहिँ एकदमै छिटो डढ्न सक्छ, ग्यासको फ्लेम अथवा यसको लो बनाउनुपर्छ ग्यासको फ्लेम चाहिँ। त्यसपछि मैले गोलभेडालाई पनि राखिदिएँ। तपाईँहरूले टमाटर राख्न पनि सक्नुहुन्छ, यदि गोलभेडा छैन भने चाहिँ मैले मसिनोवाला गोलभेडा राखेँ। यो चाहिँ अमिलो अमिलो एकदमै मिठो हुन्छ। अब यसलाई राखेपछि राम्रोसँग चलाउँदै चलाउँदै पकाउनुपर्छ। यो मसला राखेपछि डढ्न सक्छ। अब चाहिँ हामीले मसला नभुटिँदासम्म नपाक्दासम्म मजाले पकाउनुपर्छ।
हामीले यसरी आलुसँग फ्राई गरेको भिन्डी चाहिँ खाना पनि एकदमै मिठो अनि हाम्रो हेल्थको लागि पनि एकदमै बेस्ट हुन्छ यसरी बनाएको चाहिँ। त्यसपछि चाहिँ मैले काश्मीरी रेड चिल्ली पाउडर राख्दै आधी चम्चा जति, यो राखेपछि अब राम्रोसँग चलाइदिन्छु। यसरी तल तल टाँसेको जस्तो लाग्यो भने थोरै पानी पनि राख्न सकिन्छ, ग्यासको फ्लेम लो बनाउन पनि सकिन्छ। एक दुई चम्चा जति पानी राखेर मजाले चलाइदियो भने त्यो टाँसिएको सबै आउँछ। मसला राखिसकेपछि चाहिँ टाँसिन सक्छ। अब चलाइ चलाइ पकाउनुपर्छ। चलाइ चलाइ पकाइसकेपछि मेरो मसला राम्रोसँग पाकिसकेको छ, आलु भिन्डी पनि राम्रोसँग पाकिसकेको छ। अब यतिको भइसकेपछि चाहिँ हाम्रो भिन्डी र आलुको तरकारी खानको लागि तयार भइसकेको छ। अब यो चाहिँ मैले सेलाइसकेपछि अब एउटा प्लेटमा राख्छु। मैले ग्यासको फ्लेम बन्द गरेर अब यो चाहिँ खानको लागि तयार भइसकेको छ। अब यसरी बनाएको भिन्डी चाहिँ हामीले रोटीसँग, खानासँग अथवा यतिकै जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। खाना पनि एकदमै मिठो अनि बनाउन पनि एकदमै सजिलो तरिकामा बनाएको छु मैले। तपाईँहरू पनि पक्कै पनि यसरी एकचोटि भिन्डी बनाएर खानु होला, एकदमै मिठो हुन्छ। यसरी बनाएको भिन्डी चाहिँ हाम्रो हेल्थको लागि पनि एकदमै बेस्ट हुन्छ। मैले चाहिँ भिन्डी र आलु बनाएर यसरी फ्राई गरेर मैले खानासँग खाँदैछु। खानाको साइडमा दाल राखेर भिन्डी राखेर खाँदैछु मैले चाहिँ। यसरी खानासँग खाँदा पनि एकदमै मिठो हुन्छ। मैले चाहिँ मिक्स दाल, त्यसो गरी भिन्डी र आलुको फ्राई, त्यसपछि खाना खाँदैछु राइस। हाम्रो हेल्थको लागि पनि एकदमै बेस्ट, खाना पनि एकदमै मिठो। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर भिन्डी फ्राई बनाएर खानु होला है त। Thanks for watching.